दर्शकवृन्द नमस्कार। सिप र सिर्जना अनि अवसर र सम्भावना कार्यक्रम सफल इलममा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। कार्यक्रम सफल इलममा हामी नेपालमा धेरै त्यस्ता क्षेत्रहरूमा के कस्ता सम्भाव्यता रहेका छन् त्यसको बारेमा छलफल गर्ने गर्दछौँ। विभिन्न पेसा व्यवसायमा संलग्न रहनुभएका सफल व्यक्तित्वहरूलाई कार्यक्रममा आमन्त्रण गर्दछौँ अनि ती क्षेत्रका बारेमा हामी छलफल गर्ने गर्दछौँ। नेपालमा धेरै त्यस्ता सम्भावनाहरू रहेका छन् भन्ने बारेमा जानकारी दिने कोसिस पनि गर्दछौँ। दर्शकवृन्द, आजको सफल इलममा हामीले सामाजिक उद्यमशीलताको सन्दर्भलाई जोड्दैछौँ। नेपालमा सामाजिक उद्यमशीलतालाई व्यावसायिक रूपमा अगाडि बढाउन कतिको सम्भावना छ? एकजना सामाजिक उद्यमशील महिला जसले नेपालमा पेन्सिलको उत्पादन गर्ने कार्यमा लागिरहनु भएको छ। केही वर्ष अगाडिसम्म पनि नेपालमा पेन्सिल हामीले विदेशबाट आयात गरेर निर्भर रहनु पर्दथ्यो, तर अहिले केही वर्ष यता भने नेपालमै पेन्सिलको उत्पादन हुन थालेको छ। महिलाहरू आफै जागरुक भएर यसलाई व्यावसायिक रूपमा अगाडि बढाउने कार्यमा लागिरहनु भएको छ। हामी आज सामाजिक महिला उद्यमशीलताको सन्दर्भमा केन्द्रित रहेर छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ महिला सामाजिक उद्यमशील महिला सुधा बस्नेत। सुधाज्यू, कार्यक्रम सफल इलममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
मैले अलिकति पृष्ठभूमिमा चाहिँ केही कुरा जोड्ने कोसिस मात्रै गरेँ। हुन त यहाँको पृष्ठभूमि अलिकति फरक पनि छ।
हजुर हजुर
विगतमा चाहिँ एउटा लेखिका हुनुहुन्थ्यो, विशेष त सामाजिक आर्थिक पाटोमा अलिक बढी केन्द्रित रहेर लेख्दै आउनुभएको थियो।
हजुर
केही वर्ष यता चाहिँ यहाँ फेरि एउटा महिलाहरूलाई सामाजिक उद्यमशीलतातिर क्रियाशील गराउने अभियानको नेतृत्व गरिराख्नु भएको छ।
हजुर।
यो कसरी, यो अलिकति परिवर्तन चाहिँ कसरी गर्नुभयो यो आफ्नो क्षेत्रलाई?
अब मैले सुरुवात चाहिँ एउटा आफूलाई जे मनमा लाग्थ्यो त्यो लेखेर गरेँ। त्यो बेलामा आफूलाई ज्ञान पनि थिएन समाजको बारेमा खास। म पनि अलिकति काँचो उमेरकै थिएँ अनि मनमा चाहिँ हरेक विषयलाई लिएर छोइरहन्थ्यो। अनि त्यो चाहिँ अरूलाई व्यक्त गर्न नसक्नुको पीडा चाहिँ मैले किताबमा लगेर लेखिरहन्थेँ। अनि त्यो कापीमा कोर्दै जाँदाखेरि हरेक विषयको ऊहरूले चाहिँ मलाई झन्झन बढी छुँदै गयो। समाजमा के भइरहेको छ र कुन विषयले चाहिँ समाज उत्पीडन भइरहेछ, समाजमा कस्तो खालको परिवर्तन खोजिरहेछौँ हामीले भन्ने कुराहरूले जब मलाई आन्दोलित गर्थ्यो तब म लेख्न बसिहाल्थेँ। अनि त्यही लेख्दै जाने क्रममा चाहिँ कतिपय पत्रपत्रिकामा साहित्यको रूपमा पनि आयो, लेखको रूपमा पनि आयो। तर त्यसले चाहिँ जो वर्गलाई मैले टार्गेट गरेर लेखिरहेको थिएँ, जो वर्गले चाहिँ बुझ्नुपर्ने कुराहरू थियो, त्यो वर्गसम्म नपुग्नुको, त्यो शब्दहरू नपुग्नुको पीडाले चाहिँ मलाई जहिले पनि छोइरहन्थ्यो। अनि त्यो शब्दहरूलाई चाहिँ कसरी व्यक्त गरेर उनीहरूको कानसम्म पुर्याउने, उनीहरूको मनसम्म पुर्याउने भन्ने जाँदाखेरि अनि उहाँहरूसँग नै मैले आफ्ना कुराहरू राख्दै राख्दै गएँ। अनि राख्दै जाँदाखेरि कतिपय दिदीबहिनीले हामीलाई थाहा नै छैन पत्रिका पनि आउँछ र पत्रिका पढिन्छ, पत्रिका पढ्नुपर्छ भन्ने खालको त्यो नै छैन उहाँहरूसँग। भनेपछि अब मैले त आफ्ना शब्दहरू उहाँलाई कसरी दिने त भन्दाखेरि उहाँहरूसँग भिज्दै गएँ। अनि भिज्दै जाँदाखेरि यी लेखाइले मात्रै त परिवर्तन त सम्भव छैन रहेछ। परिवर्तन भनेको हाम्रो भोगाई र हामीले भोगेका कुराहरू उहाँहरूलाई सिकाएर नै अगाडि बढ्न सकिँदो रहेछ भन्ने हिसाबले चाहिँ अनि उहाँहरूसँग अगाडि बढ्दै आउँदाखेरि आज यो अवस्थामा आइपुग्यो।
जस्तो तपाईँले भन्नुभयो एउटा चाहिँ लेखाइले मात्रै पनि समाजमा परिवर्तन ल्याउन सकिँदो रहेनछ, होइन?
हजुर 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 हजुर
तर वास्तविक रूपले त्यो परिवर्तन ल्याउनको लागि आफै संलग्न हुनुपर्दो रहेछ।
हजुर
यी सबै जटिलताहरूको बिचमा आफूलाई त्यहाँ कसरी प्रस्तुत गर्ने भन्ने सन्दर्भलाई त्यसलाई व्यावसायिकीकरण चाहिँ कसरी दिनुभयो यहाँले?
हजुर हजुर। अब व्यवसायीकरण भन्दाखेरि मैले समाजमा के देखेँ त भने हामीसँग हाम्रो महिलाहरूसँग सिपहरू नभएको भने चाहिँ मैले कुनै पनि महिलाहरूमा देखेको छैन। साना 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 यस्तो सिपहरू छ कि जो अर्कोले गर्न सक्दैन र जसले गर्छु भन्ने मान्छेले पनि गर्न सक्दैन। अब त्यसलाई नै व्यवसायीकरण गर्न मात्रै हाम्रो खाँचो छ। हामीले चाहिँ उहाँहरूले गरेका कुराहरूलाई चाहिँ अलिकति सफा गरिदिने मात्रै हो, उहाँहरू आफै गरिराख्नु भएको छ भन्ने क्रममा चाहिँ अब साना साना कुराहरू जो हाम्रो चाहिँ दैनिक उपभोग्यका सामानहरू छन् तिनीहरूलाई तपाईँहरू आफैले गर्न सक्नुहुन्छ। जस्तो सानो मैले उदाहरण दिन सक्छु, एउटा सुकुल बनाउनुहुन्छ, उहाँहरूले आफूले मात्रै युज गरिराख्नु भएको छ। अब त्यही सुकुललाई पनि अलिकति व्यवसायीकरण गर्न सक्यो भने त आय आर्जन पनि त भयो नि भने ती साना साना पाटोहरूलाई चाहिँ छुँदै छुँदै जाँदाखेरि आज म यो ठाउँमा आइपुगेँ।
त्यो जस्तो तपाईँले यस्तो थुप्रै त्यस्ता विषयवस्तुहरू हुन सक्थ्यो होला, होइन?
हजुर हजुर
तपाईँले त्यसलाई व्यावसायिक ढङ्गले अगाडि बढाउन सक्नुहुन्थ्यो होला।
हजुर हजुर
तर तपाईँ एउटा लेखिका पनि भएको हिसाबले पेन्सिललाई उत्पादन गर्नुपर्छ अथवा पेन्सिललाई चाहिँ व्यावसायिक ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने सोच चाहिँ कहाँबाट आयो?
त्यो पनि अब त्यही भनिहालेँ मैले, साना साना कुराहरू जो दैनिक उपभोग्यका सामानहरू छन् तिनीहरूलाई हेर्दै जाँदाखेरि दैनिक उपभोग्यको सामान त मेरो हातमा पेन्सिल पनि छ। म चाहिँ पहिलोचोटि पेन्सिलले नै लेख्छु जहिले पनि, किनभने मलाई शब्दहरू मेटाउनलाई र जोड्नलाई सजिलो पर्छ। अनि त्यो कारणले म दैनिक त्यसैले लेख्छु, तर म यो नेपालमा बन्दैन, यसलाई चाहिँ बनाउनुको निम्ति हामी प्रयास गर्न सक्छौँ कि सक्दैनौँ भनेर अलिकति विचार गर्दै जाँदाखेरि चाहिँ मैले सकिन्छ भनेर पेन्सिलको पनि पेपर पेन्सिलमा चाहिँ हात हालेको।
त्यो जस्तो पेन्सिलको कुरा गरिहाल्नुभयो, जस्तो नेपालमा बन्दैन भनिराख्दाखेरि चाहिँ यो कुरा चाहिँ तपाईँलाई कसरी चाहिँ तपाईँले नेपालमा नबन्ने चिजलाई चाहिँ बनाउनु पर्छ भन्ने सोच चाहिँ कहाँबाट आयो त फेरि?
हजुर हजुर हजुर। म आफैले लेख्ने क्रममा चाहिँ दुई चारवटा पेन्सिल खपत गरिरहेको हुन्थेँ। अनि म किन्न जान्थेँ, यो आज मैले चाहिँ इन्डियन पेन्सिल किनेँ, आज मैले चाहिँ चाइनिज पेन्सिल किनेँ, यो पेन्सिलको यति राम्रो क्वालिटी छ, यसको छैन भन्ने कुरा चाहिँ मलाई ज्ञान भइरहन्थ्यो। अनि त्यो भइराख्दाखेरि म एकजनाले लेख्दाखेरि त यत्रो खपत हुन्छ भने, त्यही पनि म स्कुलमा लेखेको होइन, मलाई मुड चल्यो भने लेख्ने साहित्य मात्र हो भने स्कुलमा हामीले कति खपत गऱ्यौँ भन्दै मैले सोच्न थालेँ। व्यवसायको लागि यो जतिको राम्रो व्यवसाय के हुन सक्छ र भन्ने पनि हिसाबले काम गर्न थालेको।
जस्तो नेपालको अहिलेको तपाईँको अनुमानित एउटा तथ्याङ्क सार्वजनिक भएको छ, झन्डै 30 देखि 35 लाख बालबालिकाहरू जो चाहिँ 1 कक्षादेखि 5 कक्षासम्म अध्ययन गर्छन्, ती बालबालिकाले प्रयोग गर्ने पेन्सिल भनेको भारत र चीनबाट चाहिँ आयातित पेन्सिलहरू नै हो।
हजुर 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 हजुर
तर अहिले पछिल्लो पटक चाहिँ तपाईँहरू आफैले पनि नेपालमा पेन्सिलको उत्पादन गर्न सकिन्छ भनेर त्यो प्रयोग चाहिँ गर्नुभएको छ होइन?
हजुर हजुर हजुर।
अहिले कस्तो कुन अमाउन्टमा चाहिँ तपाईँहरूले त्यो उत्पादन गरिरहनु भएको छ नेपालमा?
हामी त अब एउटा गर्न सकिन्छ भनेर सम्भावनाको खोजी गरेर लागि परेको जम्मा यो पेन्सिलमा हामी 5 वर्ष मात्रै भयौँ। अनि 5 वर्षमा हामी महिलाहरूको पीडा भनेको कस्तो छ भने यो उद्योग व्यवसायमा आफ्नो सम्पत्ति खर्चिने कि नखर्चिने भन्ने त्यो पीडाले गर्दाखेरि पनि हामी धेरै इन्भेस्ट गर्न सक्ने अवस्थामा छैनौँ। र म चाहिँ विशेष त एकजनाले मात्रै के अरे इन्भेस्ट गरेर काम गर्ने होइन, हामी समाजको सबैजनाको इन्भेस्ट परोस्, सबैजनाको मेहनत परोस् भन्ने खालको सोच भएको भएर मैले चाहिँ अनि त्यही अन्तर्गत रहेर हामी सानो बजेटमा मात्रै काम गर्दाखेरि अब सकिन्छ भन्ने चाहिँ भयो। हामीले त्यो बजारको माग अनुसारको 1% पनि पुर्याउन सकेका छैनौँ।
अहिले पनि त्यही अवस्था छ हो अहिले।
हजुर, अहिले पनि त्यही अवस्था छ।
तपाईँले जस्तो एउटा अर्को प्रयोग पनि गर्नुभयो, जस्तो सामान्यतया बजारमा देखिने पेन्सिल भनेको काठद्वारा निर्मित पेन्सिलहरू हुन्थ्यो, तर तपाईँले चाहिँ पुराना कागजहरूको पनि प्रयोग गर्नुभयो होइन?
हजुर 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 हजुर।
त्यो चाहिँ कारण के थियो?
अब काठको हामीले पेन्सिल बनाउँदाखेरि हाम्रै नेपालमा पनि 35 लाख बालबालिकाले युज गर्छन् भनेपछि कति काठ खपत हुन्छ होला त, त्यो खपत गरेको काठले हाम्रो कतिवटा रुख काटिनुपर्छ होला त भन्ने खालको त्यो साना साना कुराहरू विचार गर्दै जाँदाखेरि अनि मैले नेट सर्च पनि गरेँ। गर्दाखेरि चाइनाबाट चाहिँ एउटा पेपर पेन्सिल मेसिन उत्पादन हुँदो रहेछ भने चाहिँ अब किन पेपरबाट नबनाउने त, आखिर डेभलप त भइसकेको रहेछ त्यो कुरा, मैले नै डेभलप त गरे होइन, त्यसैलाई नै हामीले यहाँ लिएर आएर प्रयोग गर्न सकिन्छ कि भनेर चाहिँ बुझ्दै जाँदाखेरि सकिन्छ, किन नसकिनु। अब एउटा चाहिँ पुराना कागजहरू हामीले खपत गर्न सकिरहेका छैनौँ, यहाँ रियुज रिसाइकल गर्न सकिरहेका छैनौँ, त्यसैबाट पनि हुने, यता इन्भाइरोमेन्ट सेभ पनि हुने भन्दाखेरि सबैभन्दा धेरै प्लस पोइन्ट चाहिँ यसैमा देखेर काठको भन्दा पनि यसैमा चाहिँ मैले सुरुवात गर्ने प्रयास गरेँ।
अहिले 5 वर्षदेखि चाहिँ तपाईँ यो कागजबाट निर्मित पेन्सिलको उत्पादन गर्ने कार्यमा लागिरहनु भएको छ।
हजुर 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 हजुर
अब यो चाहिँ जस्तो व्यावसायिक हिसाबले अगाडि बढाउनलाई कतिको गाह्रो देखिन्छ? जस्तो यहाँले भनिराख्नु भएको छ हाम्रो चाहिँ एउटा सानो समूहबाट हामीले यसलाई सुरुवात गरिरहेछौँ, यसलाई अलिकता विस्तार गर्न सकिने सम्भावना चाहिँ कतिको छ नेपालमा?
हजुर। एकदम। अब हामी त यति कन्फर्म भइसक्यौँ, हामी चाहिँ एकदम हामी गर्न सक्छौँ भन्ने ठाउँमा पुगिसकेका छौँ। यसमा कुनै ऊ छैन, दुविधा छैन, हामी गर्न सक्छौँ। तर लगानीका कुराहरू पनि आउन सक्छन् र बजार व्यवस्थापन गर्दाखेरि बजारमा आउने च्यालेन्जहरूको कुराहरू पनि हामी गर्नुपर्छ। यदि राष्ट्र नै लाग्न सकिन्छ, यदि सबैजना जनता लाग्न सकिन्छ भने यो जतिको राम्रो चाहिँ व्यवसाय सायद अरूले लिन सक्छ होला।
महिलाहरू मात्रै चाहिँ संलग्न हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
त्यसमा अन्य व्यावसायिक व्यक्तित्वहरू अथवा अन्य क्षेत्रका व्यक्तित्वहरूको चाहिँ कतिको चासो छ अहिले पाउनुहुन्छ तपाईँको यो काम देखेर चाहिँ?
हजुर। अब चासो त पहिलेदेखि जबदेखि मैले गरेर अगाडि बढेँ त्यो बेलादेखि नै धेरैजनाले सपोर्ट चाहिँ गरिराख्नु भएको छ।
त्यो सपोर्ट नभइदिएको भए सायद आज म यो ठाउँमा पनि सफल उद्यमी इलम भनेर चाहिँ यहाँ पनि आइपुग्दिनँ थिएँ होला। सबैजनाको सहयोगले नै यहाँ आइपुगेको छु। तर अब व्यवहारिक हिसाबले हेर्नु पर्दाखेरि मोरल सपोर्ट र हाम्रो डाइरेक्ट सपोर्टमा फरक छ हैन। मोरल सपोर्ट त मैले धेरै पाएँ, अब डाइरेक्ट सपोर्टमा त्यहाँ इन्भेस्टका कुराहरू हुन सक्छन्, व्यापारका कुराहरू हुन सक्छन्, त्यो सपोर्ट चाहिँ अलिक कमै पाइरहेको छु मैले।
त्यो तपाईँको अहिले उत्पादन भएको चाहिँ नेपाल मात्रै पनि होइन, तपाईँले खपतको कुरा गर्दाखेरि चाहिँ मैले अध्ययन गर्ने क्रममा चाहिँ तपाईँले उत्पादन गरेको यो पेपर पेन्सिल चाहिँ विदेशतिर पनि तपाईँले निर्यात गरिराख्नु भएको अवस्था पनि छ।
हजुर हजुर हजुर। अब
विदेशमा चाहिँ त्यसको कस्तो देखिन्छ त्यसको व्यवसाय?
यो चाहिँ मैले अहिलेसम्मको अनुभवमा विदेशीहरूलाई चाहिँ कस्तो उनीहरूको शिक्षा प्रणाली नै अलिकति स्ट्रङ भएको भएर रिसाइकल रियुज भन्ने बित्तिकै उनीहरूले केही पनि हेर्दैनन्। त्यहाँ के अरे कमजोरी छ, त्यहाँ के छ, त्यहाँ के छ भन्ने कुरा पनि हेर्दैनन्। त्यसले गर्दाखेरि रिसाइकल भन्ने बित्तिकै उहाँहरूले जो व्यक्तिले थाहा पाउनुहुन्छ उहाँले चाहिँ केही नभनिकन ल मलाई पठाइदिनु पर्यो भन्नुहुन्छ। अब हाम्रो नेपालमा चाहिँ त्यो व्यावसायिक कुराहरू पनि धेरै नै आउँछ र त्यहाँ विदेशमा पठाउनुको मेन उद्देश्य चाहिँ अलिकति अब हाम्रो सानो स्केल भएको भएर नेपालको बजार कम्पिटिसनमा अलिकति प्रब्लम पनि हुनसक्छ कि भन्ने पनि कुराले गर्दाखेरि अब बाहिरको माग बढी भइरहेछ, त्यही नै बढी गइरहेछ।
तपाईँ एउटा व्यावसायिक हिसाबले भनौँ अथवा आर्थिक हिसाबले एउटा सम्पन्न र शिक्षित महिला पनि हुनुहुन्छ।
हजुर।
अहिले जस्तो यो काम सुरुवात गर्दाखेरि समाजले अथवा अन्य सरोकारवाला निकायहरूले यहाँप्रति गरेको रेस्पोन्स चाहिँ कस्तो छ अहिले?
मलाई त अब सबै ठाउँबाट मोरल सपोर्ट त मलाई कहीँबाट पनि त्यसमा चाहिँ मैले 1% पनि नकारात्मक कुराहरू पाएको छैन। त्यसमा चाहिँ एकदम सबैजनाको सपोर्टै छ।
अहिले जस्तो तपाईँसँग आबद्ध हुने महिला दिदीबहिनीहरू उहाँहरू चाहिँ पृष्ठभूमिको हिसाबले चाहिँ कस्तो पृष्ठभूमिबाट आउनुभएको महिलाहरू हुनुहुन्छ? अब यो एउटा चाहिँ स्वरोजगारको पनि सन्दर्भ रहला होइन, एउटा चाहिँ रोजगारी सिर्जना गर्ने काम पनि यहाँले गरिराख्नु भएको छ।
हजुर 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 हजुर।
त्यहाँ कस्तो खालको महिला दिदीबहिनीज्यूहरू उहाँहरू चाहिँ कसरी लागिराख्नु भएको छ?
मेरो चाहिँ मसँग लागि पर्ने दिदीबहिनी दुईटा पृष्ठभूमिको हुनुहुन्छ। एउटा चाहिँ अलिकति हामीले केही गर्नुपर्छ भन्ने समयमा घर परिवारमा अल्मलिएर बसेको र त्यो चाहिँ मध्यमवर्गीय भन्छु, म आफू पनि मध्यमवर्गीय नै भयो। अनि मध्यमवर्गीय महिला अलिअलि पुँजी छ, त्यो पुँजीलाई कहाँ परिचालन गर्ने र कसरी त्यसलाई वृद्धि गर्ने भन्ने कुराको कुनै ज्ञानै छैन। त्यो ग्रुपले चाहिँ इन्भेस्टर ग्रुप भन्छौँ हामी र सँगसँगै हामी अगाडि पनि बढ्छौँ। त्यो ग्रुप एकजना हुनुहुन्छ भने अर्को चाहिँ अलिकति निम्नवर्गीयहरूले चाहिँ कामदारको रूपमा काम गरिरहनु भएको छ।
उहाँहरू चाहिँ आफै त्यसमा स्वरोजगारको हिसाबले एउटा आर्थिक वृत्तिको हिसाबले चाहिँ उहाँहरू लाग्न सक्ने सम्भावना चाहिँ यो व्यवसायमा देखिन्छ कि देखिँदैन? कतिको सम्भावना छ उहाँहरूले त्यसरी काम गर्न सक्ने,
एकदम अब म त भनिहालेँ नि, यसमा चाहिँ मार्केटिङको लागि प्रब्लमै छैन, बजार व्यवस्थापन एकदम राम्रोसित गर्न सकिन्छ। मैले नै पनि अहिले माग अनुसारको खपत गर्न के अरे उत्पादन गर्न सकिरहेको छैन।
उत्पादन गर्न सक्नु भएको छैन?
त्यसले गर्दाखेरि एकदम लागेर गर्न चाहने हो भने चाहिँ एकदम सम्भावना धेरै छ। त्यही भएर मैले सामाजिक उद्यमलाई नै बढी जोड दिइरहेको छु। लगानी पनि तपाईँहरूको, काम पनि तपाईँहरूको, त्यसलाई चाहिँ मार्केटिङ प्रमोसन के गर्न सकिन्छ अनि हामी गर्न सक्छौँ भनेर चाहिँ मैले दिदीबहिनीहरूलाई त्यसरी चाहिँ जोडिरहेको छु।
अहिले जस्तो हाम्रो यो कार्यक्रम नै हेरेर कोही महिला दिदीबहिनीहरूले चाहिँ यस्तो व्यवसाय सुरु गर्न चाहनुभयो यदि मानौ भने उहाँहरूले चाहिँ खास के कुरामा ध्यान दिने, कसरी आउन सक्नुहुन्छ?
हजुर हजुर हजुर। कुनै पनि ग्रुप बनेर आउनुहोस् हैन, अनि त्यसलाई चाहिँ कसरी सपोर्ट गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, अहिलेसम्म हामीले गरेका के अरे सामनाहरू जुनसुकै कुराको पनि अब कतिपय कुराहरू सबै कुरा सफल पनि हुँदैन, कतिपय कुरा फेलियर पनि हुन्छ। ती कुराहरू चाहिँ हामी अनुभव साटासाट गर्छौँ। आउनुहोस्, समूह बनेर आउनुहोस्, म हरेक कुरामा चाहिँ तपाईँहरूलाई सपोर्ट गर्न तयार छु भनिरहेको छु। उहाँहरूले यदि ग्रुपमा काम गर्न चाहनुहुन्छ भने चाहिँ एकदम राम्रो व्यवसाय छ, किनभने एकजनाले मात्रै उद्यम गर्दाखेरि चाहिँ अर्कोले सपोर्ट नगरेर एकजनाले गर्यो भने दुई हातले गरिन्छ होला, 10जनाले गर्यो भने 20 हातले गरिन्छ भन्छु म चाहिँ। त्यसरी चाहिँ समूहहरू मिलाएर हिँडिरहेको छु मैले चाहिँ।
यसको चाहिँ तपाईँले आफैले चाहिँ नेतृत्व गरिरहनु भएको छ, जस्तो समुदाय स्तरमा यहाँ आफै गइराख्नु भएको छ अथवा कोही चाहिँ समुदाय स्तरबाट यहाँसम्म आइराख्नु भएको छ, त्यस्तो के छ अहिले हाम्रोमा?
हजुर। पहिला पहिला त म आफै गइरहेँ। पहिला पहिला त ल न दिदीबहिनीहरू आउनुहोस् है, तपाईँहरूकै ठाउँमा पनि म यो व्यवसायलाई उ गराउन सक्छु भनेर गरेँ। अब अहिले जुन मिडियाले रोलहरू खेलिरहनु भएको छ अनि त्यो सुनेर चाहिँ फेरि आफू आफै पनि आउन थालिराख्नु भएको छ।
सानो सानो पुँजीबाट पनि उद्यमशीलता चाहिँ अगाडि बढाउन सकिने रहेछ, तपाईँको अनुभवले त्यो देखाउँछ होइन?
हजुर हजुर।
महिला दिदीबहिनीहरू कतिपय हाम्रो समाजको अझै पनि बनोट त त्यस्तो छ, कतिपय महिलाहरू चाहेर अथवा नचाहेर उहाँहरू चाहिँ अगाडि आउन सकिराख्नु भएको हुँदैन, अझ विशेष त यो आर्थिक गतिविधिहरूमा अथवा उद्यमशीलतामा आइराख्न सक्नु भएको हुँदैन।
हजुर
ती महिलाहरूलाई चाहिँ कसरी आउन सकिन्छ भनेर यहाँले भन्नुहुन्छ, यहाँ आफै त्यसमा लागिरहनु भएको छ, उहाँहरूको निम्ति चाहिँ कसरी के के छ हाम्रो नेपालमा त्यस्तो खालको वातावरण कतिको छ?
हजुर। अहिले अब यो महिला समूहहरू भनेर चाहिँ नगरपालिकाहरूले पनि विस्तार गरिरहेछ, टोल सुधार समिति भनेर, महिला समूह भनेर। त्यो एउटा कन्सेप्टको डेभलप चाहिँ एकदमै राम्रो लागिरहेछ मलाई। मैले 25 वर्ष जुन सोचले अगाडि बढिरहेको थिएँ, 25 वर्ष अगाडिदेखि मैले समूहगत रूपमै काम लगाइरहेको हो। जस्तो एउटा समूह समेट्यो, उहाँहरूलाई चाहिँ अब त्यो बेलामा खास मार्केटको पनि मलाई पनि त्यति ज्ञान थिएन। अनि ल तपाईँको ग्रुपले चाहिँ यति बत्ती काटेर लिएर आइदिनुहोस्, तपाईँको ग्रुपले यति धुप बाटेर लिएर आइदिनुहोस्, तपाईँको ग्रुपले यति पोते बनाएर लिएर आइदिनुहोस् भनेर चाहिँ ग्रुप वाइज कामहरू लगाइरहेको थिएँ। अहिले त्यही ग्रुप वाइज कामलाई चाहिँ अब बिस्तारै गएर समयको माग ऊ अनुसारको मैले पनि बुझ्दै गएँ समाजमा के खाँचो छ भन्ने कुराहरू। त्यसरी अब अहिलेलाई पेपर पेन्सिलको विस्तार गरेँ, 4-5 वर्ष भयो। अब फेरि अर्को कन्सेप्ट पनि सोचिरहेको छु, जस्तो घरमै फोहोर व्यवस्थापनको लागि त्यहाँबाट पनि आय आर्जन हुनसक्छ भनेर चाहिँ आफ्नै घरको किचन वेस्टलाई पनि हामीले 5-7 दिनमै मोल बनाएर व्यवस्थापन गरेर म कहाँ लिएर आएर बेच्नुहोस् भनेर त्यो एउटा पनि फेरि विस्तार गरिरहेको छु। त्यसमा त नो लगानी, अब पैसै लगानी हुँदैन, आफ्नै फोहोरलाई व्यवस्थापन गर्नुहुन्छ, उहाँले त्यो कम्पोस्ट बनाउनुहुन्छ, मका लिएर आउनुहुन्छ। त्यो पनि एउटा बिना लगानीका कामहरू पनि छन्। अब आफूसँग कति पुँजी छ, त्यो पुँजीलाई कसरी मोबिलाइज गर्ने भन्ने कुराहरू हो।
अहिले जस्तो तपाईँ एउटा महिलाको विषयवस्तुमा अझ बढी अध्ययन र अनुसन्धानमा लामो समयदेखि क्रियाशील एउटा व्यक्तित्व पनि भएको हिसाबले महिलाहरू आर्थिक गतिविधिमा चाहिँ सक्रिय रूपमा अगाडि बढ्न नसक्नुमा चाहिँ के च्यालेन्ज छ हाम्रोमा?
हजुर, त्यो भिजनको च्यालेन्ज जस्तो लाग्छ मलाई त, किनभने सोचको कुरा हो।
सोचको कुरा रह्यो।
किन भन्दाखेरि अब यो पैसा कमाउने चाहिँ मेरो दायित्व होइन, श्रीमानले कमाउनुहुन्छ अथवा घरका लोग्ने मान्छेहरूले कमाउनुहुन्छ, म त्यसलाई व्यवस्थापन गर्ने मात्रै सोचको महिलाहरूको त्यो सोच देखिरहेको छु। अनि त्यो सोचले गर्दाखेरि अब यता पुरुषवर्गले नि के भन्नुहुन्छ, तिमी आनन्दले आफ्नो बच्चाहरू मात्रै हुर्काउ न, हामीले त कमाउनु गइरहेछौँ नि, तिमी बाहिर निस्किने बित्तिकै तिम्रो घरको अलिकति अस्तव्यस्तता हुन्छ। उहाँहरूले अब्जेक्सनको रूपमा नभने पनि त्यो व्यवस्थापनको रूपले पनि त्यो भनिराख्नु भएको हो। अनि म चाहिँ त्यसैलाई नै अझै हाम्रो चाहिँ स्ट्रङ पोइन्ट हो, किनभने घरमै बसेर तिमी केही गर भनेर भन्ने उहाँहरूले छुट दिनुभएको छ भने तपाईँहरू घरैमा बसेर गर्नुहोस् न, त्यसको लागि बजार व्यवस्थापन, तपाईँ दौडिनु नपर्ने इन्भाइरोमेन्ट चाहिँ हामी क्रिएट गरिदिन्छौँ भनेर चाहिँ म चाहिँ त्यो विषयमा अलिकति बढी काम गर्न रुचाउँछु।
जब जस्तो महिलाहरू चाहिँ आर्थिक गतिविधिमा उहाँहरूको सक्रियता बढ्छ, त्यसले ल्याउने परिवर्तन चाहिँ कस्तो देखिन्छ अहिले तपाईँले के देख्नु भएको छ नेपालमा?
हजुर, म चाहिँ के देखिरहेको छु भने त्यसले लिएर आउने परिवर्तन एकदमै राम्रो छ, तर आर्थिक गतिविधि भनेर घर परिवार छोडेर एउटा जबको हिसाबले मात्रै चाहिँ आर्थिक चाहिँ हुँदैन, आर्थिक के अरे इन्कम जेनेरेट हुँदैन भन्छु। त्यो भनेको हामीले घरैमा बसेर पनि गर्न सक्ने धेरै कुराहरू छन् जसले चाहिँ हाम्रो समाजलाई परिवर्तन गर्न सक्छ र स्पेसल्ली मैले चाहिँ केही गर्न सकेँ भन्ने कुराहरू चाहिँ दुई पैसा मैले पनि बचाउन सकेँ, मैले कमाउन सकेँ, बचाउन सक्ने त उहाँहरूले गरिराख्नु भएको छ, तर कमाउन सकेँ भन्ने इन्भाइरोमेन्ट चाहिँ घरै बसेर पनि गर्न सकिन्छ भनेर पनि मैले सोचिरहेको छु।
तपाईँको जस्तो व्यक्तिगत जीवनमा चाहिँ त्यस्तो खालको कुनै मोड आयो जसको कारणले तपाईँ चाहिँ यसरी उद्यमशीलतामा लाग्नुपर्छ भन्ने त्यस्तो मोड आएको थियो,
मध्यमवर्गीयमा के हुन्छ, एउटा सर्टन बजेट हुन्छ, त्यो बजेटमा रहेर काम गर्नुपर्ने हुन्छ। त्यो बजेटमा रहेर काम गर्दाखेरि हाम्रो सपनाहरू चाहिँ एकदम हाई भइरहेको हुन्छ, त्यो बजेटभन्दा माथिल्लो स्तरमा गइरहेको हुन्छ। अनि त्यसले गर्दाखेरि मैले मेरो बच्चालाई पढाउनको निम्ति यति पैसा चाहिने थियो, तर कहाँबाट लिएर आउने, मेरो श्रीमानले त्यति लिएर आउन सक्नु हुँदैन भनेपछि त मैले त केही त बचाउनु पर्यो अथवा मैले कमाउनु पर्यो। त्यो मोड चाहिँ मेरो जीवनमा पनि सधैँ नै अहिलेसम्म पनि छ त्यो च्यालेन्जहरू।
जसको कारणले एउटा उद्यमशीलतामा चाहिँ यहाँको सक्रियता चाहिँ बढ्यो र सँगसँगै यहाँले आफू मात्रै पनि रहनु भएन, अरू महिलाहरूलाई पनि उद्यमशीलतातिर लगाइराख्नु भएको छ होइन?
हजुर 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 हजुर
अहिले जस्तो विभिन्न सहकारीका कन्सेप्टहरू आएका छन्, विभिन्न महिला समूहहरू चाहिँ क्रियाशील भएर लागिराख्नु भएको पनि देखिन्छ।
हजुर हजुर।
यो कस्तो छ, त्यसको प्रभावकारिता कस्तो देखिन्छ नेपालमा?
फर्स्ट स्टेप भनेको मैले उद्यमशीलतामा फर्स्ट स्टेप सहकारीबाटै सुरु गरेको। अनि त्यहाँ आउँदाखेरि पैसाको मात्रै चलखेल बढी हुने, किन भन्दाखेरि अब महिलाहरूले राखेका छन्, उहाँहरूलाई चाहिँ ऋण नदिँदा पनि भएन, तर त्यो ऋणले चाहिँ उहाँहरूले सही ठाउँमा खर्च गर्नु भएको छैन।
किन भन्दा एउटा गहना बनाउनु पऱ्यो भने ऋणै, लुगा लाउनु पऱ्यो भने ऋणै, अथवा सामाजिक अरू कार्य गर्नु पऱ्यो भने ऋणै। त्यसले चाहिँ बढाउने काम नभएको भएर सहकारी मोडेल एकदम राम्रो हो। त्यसको जुन मर्म छ त्यो मर्मलाई नछोइकन अगाडि बढेको भएर फेलियर हुँदै गएको सहकारी मोडेल भन्ने जस्तो लाग्छ। तर मैले त्यही कुराहरू जुन कुराले चाहिँ सहकारीलाई चाहिँ अलिकति उ गरिरहेछ, विचलन लिएर आइरहेछ समाजमा, त्यही विचलन चाहिँ नआओस् भन्नको निम्ति मैले आफ्नो कम्पनीको चाहिँ त्यही मोडलबाट काम सुरु गरेको।
यो चाहिँ व्यक्तिगत हिसाबले पनि कुनै उद्यममा लाग्न चाहने अथवा व्यवसायमा लाग्न चाहने महिलाहरूले आफैले पनि घर बसी बसी पनि गर्न सक्छ यी कुराहरू। जस्तो यो त आर्थिक गतिविधिमा उहाँको सक्रियताको कुरा नै रह्यो होइन, सानो सानो कुराहरूबाट पनि अगाडि बढ्न सकिन्छ यहाँले भनिराख्नु भएको छ, त्यो कतिको सम्भावना देखिन्छ अहिले?
हजुर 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 हजुर। उहाँहरूलाई एकदम कन्फिडेन्ट छ भने त किन सम्भावना नहुनु, व्यक्ति व्यक्तिले पनि गर्न सकिहालिन्छ। तर त्यहाँ एकजना व्यक्तिले गर्ने बित्तिकै अर्कोले सपोर्ट गर्छ कि गर्दैन भन्ने कुराहरू आउँदाखेरि चाहिँ त्यहाँ विचलनको अवस्था अथवा बिचमै फेरि ब्रेक हुने अवस्था आउन सक्छ कि। हामीले त अब यो मोडल तयार गरिसकेपछि आज मात्रै होइन, उद्यमशीलताको कुरा चाहिँ हामी 10 वर्षसम्म त्यहाँ टिकेर बस्न सक्ने हुनु पर्यो। अब आज एकजनाले 1 लाख लगानी गरेर काम सुरु गरेको छ, तर अर्कोले के भनिदिन्छ त उसकै पैसा उसकै काम मैले किन सपोर्ट गर्नु पर्यो भन्ने खालको त्यो कन्सेप्ट चाहिँ अहिले समाजमा छ नि त विद्यमान। त्यो चाहिँ नहोस् भन्नको निम्ति तिम्रो पनि यति मेरो पनि यति, 1 लाखबाट सुरु गर्दाखेरि हामी 4 जना मिलेर चाहिँ काम गरौँ न त भन्दाखेरि यता के अरे लगानी पनि डिभाइड हुन्छ र पछि गएर हामी 4 जनाबाट 8 जना बनाउँदै 10 जना बनाउँदै पनि जान सक्छौँ भनेर यो मोडल चाहिँ सही हुन्छ कि। जबसम्म हामीमा त्यो आत्मविश्वास जाग्दैन कि मैले चाहिँ म एक्लैले गर्न सक्छु भन्ने आत्मविश्वास जाग्दैन, तबसम्म चाहिँ सिङ्गल गर्दाखेरि प्रब्लमहरू आउँछ कि भन्ने मात्र कुरा हो।
त्यो बेला चाहिँ समूहमा बसेर गर्दाखेरि त्यो चाहिँ सार्थक हुन सक्छ नै रह्यो होइन।
हजुर, सम्भावना चाहिँ बढी छ।
अहिले जस्तो तपाईँसँग मैले कुराकानी गरिराख्दाखेरि जस्तो घरमै बसेर कुनै महिलाले कुनै पनि उद्योग व्यवसायमा आबद्ध हुन चाहनुभयो अथवा गर्न चाहनुभयो भने उहाँले के के चाहिँ गर्न सक्छ?
हजुर, धेरै छन् त्यो कुराहरू। अब म चाहिँ के भन्छु भने पहिला सुरु आफ्नै घरमा सम्भावनाको खोजी गर,
सानो सानो उदाहरण दिँदाखेरि चाहिँ के के चाहिँ उहाँहरूले गर्न सुरुवात गर्न सक्नुहुन्छ घरबाट?
सानो सानो उदाहरण हो। अब जस्तो आफ्नै घरबाट तपाईँहरूले चाहिँ उद्यमशीलता उ गर्दाखेरि सानो कन्सेप्ट, अब घरको कुना काप्चा सबैतिर हेर्नुहोस् डे वानमा तपाईँले के के कुरा मैले गर्न सक्ने कुरा पनि किनेर लिएर आइराखेको छु। मैले गर्न सक्थेँ नि त, जस्तो सानो लुगा सिउन मैले सक्थेँ होला, मलाई त्यो लुगा सिउने ज्ञान पनि छ, तर म लुगा नसिएर अर्काको लुगा अरू किनेर लगाइरहेको छु। भनेपछि त्यहीबाट तपाईँले चाहिँ गर्न सक्ने सम्भावना मेरो घरमा के कुराको खाँचो छ र म के गर्न सक्छु भन्ने कुरा हेरेर पनि तपाईँ उद्यमशीलतामा यो गर्दाखेरि चाहिँ उसको घरमा पनि त्यही चाहिरहेछ, उसको घरमा पनि त्यही चाहिरहेछ, उसको घरमा पनि त्यही चाहिरहेछ, यो काम गर्दाखेरि चाहिँ मैले 10वटा घर समेट्न सक्छु भनेर सानो स्केलबाट चाहिँ तपाईँले आफ्नो घरबाट व्यवसाय सुरु गर्न सक्नुहुन्छ भनेर।
एउटा चाहिँ जस्तो यहाँले भन्नुभयो, मैले अझ उहाँहरूलाई बुझ्ने हिसाबले कतिपय महिला दिदीबहिनीज्यूहरूले चाहिँ यो कार्यक्रम हेरिराख्दाखेरि एउटा चाहिँ घरमै बसेर गर्न सकिने कामहरू सिलाइको कुरा रहेछ होइन, त्यसलाई पनि व्यवसाय गर्न सकिने रहेछ।
हजुर हजुर हजुर, सकिन्छ।
त्यो बाहेकका अन्य थुप्रै अप्सनहरू होला नि यहाँले देख्नु भएको, त्यो चाहिँ के के हुन सक्ला त?
हजुर हजुर। जस्तो डेकोरेसनको आफ्नो कोठाहरूमा राखेका डेकोरेसनको चिजहरू होइन, त्यो अलिकति उहाँहरूसँग सिप छ, त्यो सिपलाई माझ्नु मात्रै परेको हो, त्यस्ता कुराहरू गर्न सकिन्छ। गिफ्ट दिने कुराहरू पनि हुनसक्छ। अब अहिले बाहिर बजारमा हेर्दाखेरि बाहिरबाट आयात भएका गिफ्टहरू धेरै पाइन्छ, अनि खै त हामीले गरेका सामानहरूको गिफ्टको रूपमा अरूलाई दिने हाम्रो चलेको छैन नि त। पहिला सुरु म आफूले बनाउने अनि त्यो मात्रै गर, तिमीले अर्को कसैलाई कसैले दिनुपर्छ भने त्यो देऊ न, त्यो पनि त एउटा उद्यमशीलता हो। मैले 300को गिफ्ट किनेर दिन्थेँ भने मैले 100 रुपियाँ खर्च गरेर उसलाई चाहिँ 200 बचाएँ नि त, त्यो पनि त एउटा उद्यमशीलता होइन र भन्ने त्यसरी चाहिँ म चाहिँ सानो सानो कुराहरू चाहिँ फोकस गर्छु।
यसको लागि जस्तो यहाँले भन्नुभयो यो त एउटा सिपसँग जोडिएको कुरा पनि रह्यो होइन।
हजुर हजुर हजुर
आधारभूत रूपमा चाहिँ उसले यी कुराहरूलाई सुरुवात गर्नको निम्ति आधारभूत सिपहरू पनि त उसले लिन पर्ने होला नि त।
हजुर हजुर हजुर।
त्यसको लागि चाहिँ उसले कहाँ जाने अथवा कसरी चाहिँ उसले त्यो सिप लिन सक्छ त?
त्यसको लागि भनिहालेँ नि मैले, अब हाम्रो घरेलु तथा साना उद्योगले पनि सिप विकासको लागि धेरै प्रयासहरू गरिरहेको छ। अब त्यहाँ पनि अलिकति भिजनको कमी नै हो कि जस्तो पनि मलाई लागिरहेछ। मैले त्यहाँ पनि गएर एक दुईचोटि त्यहाँ छलफल गरेको थिएँ। त्यहाँ पनि तपाईँहरूले महिलाहरूलाई सिकाउने भन्ने बित्तिकै एउटा सिलाइ बुनाइ, अचार बनाए, अचार बनाउने, साबुन बनाउने, के बनाउने मात्रै सिकाउनुहुन्छ। किन त नयाँ कन्सेप्ट तिन महिलाहरूले गर्न सक्दैनन् र? घरमा बसेर बनाउने चिजहरू धेरै छन्। तपाईँहरूले बजारको व्यवस्थापनको लागि चाहिँ प्रयास अलिकति गरिदिनु भयो भने चाहिँ धेरै कुराहरू चाहिँ हामीले सिप सिकाउन सक्छौँ। र हाम्रो कम्पनीले गरेकै त्यही छ कि उहाँहरूकै जानेका सिपहरूलाई माझ दिने काम मात्रै हो।
अझै व्यावसायिक गरेर कसरी व्यवसायीकरण गर्ने, त्यसलाई चाहिँ अलिकति राम्रो कसरी देखाउने। तपाईँले अब कुनै लुगा सिलाउनुहुन्छ भने पनि अलिकति राम्रो ढङ्गले सिलाउनु हुँदैन होला, त्यसलाई मोडर्न पारेर सिलाउनुहोस्, त्यो भइहाल्छ भन्ने खालको त्यो कन्सेप्ट पनि हामीले राखिरहेका छौँ।
अहिले तपाईँले राखिराख्नु भएको यो अवधारणालाई चाहिँ सार्थक रूपमा चाहिँ कार्यान्वयन गर्नुको निम्ति चाहिँ कुन निकायले के के गर्यो भने चाहिँ अझ सहज होला? नेपालको परिवेशमा चाहिँ तपाईँले के देख्नुहुन्छ?
अब यसमा मैले भनिहालेँ नि, जस्तो स्पेसल्ली लाग्नु पर्यो त गभर्मेन्टै लाग्नु पर्यो, जस्तो घरेलु तथा साना उद्योग भनेर भनिरहेको छु मैले। ती उहाँहरूले सिप विकासको निम्ति बजेटहरू छुट्याइराख्नु भएको छ। त्यो बजेट छुट्याउँदाखेरि एउटा व्यक्तिगत नभएर चाहिँ समूह सामुदायिक नै कुन कुरालाई चाहिँ गर्दाखेरि अझै हाम्रो चाहिँ राम्रो हुन्छ भनेर त्यो अध्ययनको पनि काम गर्नु पर्यो। अध्ययन छैन उहाँहरूको पनि, जुन मैले सूक्ष्म अध्ययन गरिरहेको छु। म चाहिँ भनिहालेँ, मैले आफ्नो घरबाट नै अध्ययन गर्छु कि अब कुनै जुत्ता मैले किनेर लिएर आएँ भने यो जुत्ता नेपालमा बन्छ कि बन्दैन, यो जुत्ता चाहिँ मेरो लागि व्यवसाय हो कि होइन भनेर म सोध्छु। अब मेरो घरको श्रीमानहरूले टोपी लिएर आउनुभयो भने मेरो समुदायमा टोपी बनाउने मान्छे नै छैन नि, यो टोपी बन्छ कि बनाउन सक्छु कि सक्दिनँ। मैले कमसेकम 20वटा घर मात्रै मैले समातेर काम गर्न सकेँ भने पनि त 20वटा टोपी त बिक्री भयो भने म त्यस्ता त्यस्ता सूक्ष्म कुराहरू विचार गर्छु। भनेपछि एउटै व्यक्तिलाई चाहिँ हामीले विभिन्न स्किल दिने होइन, एउटा ग्रुप बनाउने एउटा स्किल दिने, अर्को ग्रुप बनाउने अर्को स्किल दिने र उहाँहरू सबैजनाको कम्बाइन्ड चाहिँ हामी बजार व्यवस्थापन गरिदिने कि भन्ने कन्सेप्ट हो मेरो चाहिँ।
यो चाहिँ एउटा चिन्तनको कुरा पनि रह्यो होइन, सोचको कुरा पनि रह्यो।
हजुर हजुर हजुर
यदि हामीले सही ढङ्गले सोच्यौँ अथवा सकारात्मक ढङ्गले गर्न सकिने सम्भाव्यताको बारेमा खोजी गऱ्यौँ भने चाहिँ नेपालमा जुनसुकै कुराहरूमा पनि सम्भावना रहेछ भन्ने चिन्तनका साथ यहाँहरू अगाडि बढिरहनु भएको छ होइन।
हजुर हजुर छ। हजुर हजुर हजुर
हुन्छ, हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँले थुप्रै त्यस्तो जानकारीहरू दिनुभयो। विशेष त महिला दिदीबहिनीहरूको निम्ति चाहिँ अझ उहाँहरूले घरै बसेर पनि थुप्रै त्यस्तो कामहरू गर्न सकिन्छ भन्ने एउटा अनुकरणीय एउटा कामको थालनी पनि यहाँले गरिरहनु भएको छ।
हजुर हजुर
कार्यक्रममा आइदिनु भयो, यहाँलाई म हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हजुर।
दर्शकवृन्द, आजको सफल इलममा हामीले सन्दर्भ जोड्यौँ विशेष त महिला उद्यमशीलता, त्यसलाई व्यावसायिक रूपमा नेपालमा कसरी अगाडि बढाउन सकिन्छ र थुप्रै त्यस्ता सम्भावनाका कामहरू भएका छन् नेपालमा। महिलाहरू पनि उद्यमशीलतामा लागिराख्नु भएको छ, व्यावसायिक रूपमा उहाँहरू लागिराख्नु भएको छ र हामी घरभित्रै पनि थुप्रै त्यस्ता सम्भावना रहेका छन्। महिला दिदीबहिनीहरूले नेपालमा व्यावसायिक रूपमा उद्यमशीलतालाई अगाडि बढाउन सक्ने थुप्रै सम्भावना रहेका छन् भन्ने बारेमा आजको सफल इलममा हामीले छलफल गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना सामाजिक महिला उद्यमशील महिला सुधा बस्नेतसँग आज हामीले छलफल गऱ्यौँ। आजको सफल इलम यति नै। आगामी हप्ता हामी नयाँ विषयवस्तुका साथ फेरि पनि आउनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।